सहर सारा गुन्जाउने यो हो रेडियो सान्भी 96.4।
रेडियो सान्भी 96.4।
मा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईँहरूको केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 05153 0154, 05153 0154मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो चिकित्सकसँग यहाँहरूले परामर्श पनि लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तोता अनिश्कान्त कुशवाहा। कार्यक्रम तपाईँले बुधबारको दिन 9:15 बजेदेखि 10 बजेसम्म रेडियो सान्भी 96.4 मेगाहर्ज तथा अनलाइनको radiosannvi.com र रेडियो सान्भीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। र आज हामी कार्यक्रममा वरिष्ठ स्त्री तथा प्रसुती रोग विशेषज्ञ डाक्टर प्रीति यादव म्यामसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रम डाक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब।
Thank you.
डाक्टर साहब, कतिको व्यस्त हुनुहुन्छ अहिलेको समयमा?
व्यस्त नै छु, हस्पिटल घर त्यही त हो नि।
लकडाउन पहिलाभन्दा खुकुलो पनि भएको छ म्याम, होइन?
हजुर हजुर।
आजभोलि यहाँको सम्पर्कमा ओपिडी अथवा अस्पतालमा कस्ता केसहरू आजभोलि आइरहेका छन् म्याम?
आजभोलि आउने केस भनेको हाम्रो यो लकडाउनमा मिस भएको प्रेग्नेन्ट पेसेन्टहरू नै आइरहनु भएको छ। अब अल्ट्रासाउन्ड गर्नुपर्ने टेस्टहरू नभएको होइन, जेनरल एन्टिनेटल यो बच्चा बसेपछि गर्ने चेकअपहरू नभएको पेसेन्टहरूलाई नै हेरिरहेको छौँ।
डाक्टर साहब, तपाईँ मधेसमै बसोबास गरिराख्नु भएको छ।
हजुर हजुर
यहाँ महिला दिदीबहिनीहरूमा कस्ता समस्याहरू तपाईँले अहिलेसम्म देखिराख्नु भएको छ?
हजुर। अब समस्या भन्नाले अब मेन त हाम्रो प्रेग्नेन्सीकै बारेमा धेरै जानकारी नभएको होइन, बच्चा पेटमा बसेपछि पनि जाँचहरू नभएको पेसेन्टहरू आउनुहुन्छ। अन्तिममा एकैचोटि 9 महिना पुगेर आउने पेसेन्टहरू पनि धेरै हुनुहुन्छ। अलिकता हस्पिटल आउनुपर्ने, टेस्टहरू गर्नुपर्ने भन्ने चाहिँ अलिक कम ज्ञान भएको देखिन्छ यहाँ।
अनि उहाँहरूको जुन एउटा स्वास्थ्यप्रतिको चासो, जुन एउटा चाहिँ आफ्नो शरीरलाई चाहिँ स्वस्थ राख्ने त्यस्ता जिज्ञासा कतिको जिज्ञासु देख्नु भएको छ?
हजुर। अब त्यो चाहिँ मान्छे हेरी हेरी छ। अब कोही कोही चाहिँ एकदमै हाइजिन कन्सियस हुनुहुन्छ होइन, कोही चाहिँ अब कामको सिलसिलामा धेरै बच्चा उमेरभन्दा सानै उमेरमा बच्चा धेरै भएकोहरूलाई चाहिँ अलिकता त्यो पार्ट अलिकता मिसिङ देख्छु मैले।
डाक्टर साहब, यहाँ धेरै ठाउँमा जानुभयो होला, क्याम्पमा पनि होइन?
हजुर हजुर हजुर
त्यस्ता ठाउँहरूमा जाँदाखेरि महिला दिदी बहिनीहरूसँग कुराकानी गर्दाखेरि महिनावारीको बारेमा सरसफाइ, महिनावारीको बेला गर्नुपर्ने सावधानी, यस्ता कुराहरूमा कतिको चाहिँ उहाँहरूले चाहिँ ज्ञान भएको, कतिको चित्त बुझ्दो कुराहरू पाउनु भएको छ?
हजुर हजुर। मेन चाहिँ सबैभन्दा अब अहिले प्रब्लम के छ भने गाउँघरमा या सहरमै पनि भनौँ कपडाहरू युज गर्ने चलन छ कि महिनावारीको टाइममा, र अब प्याडै लाउने हो भने पनि अब प्याड किन्न जान अप्ठ्यारो या प्याड लाउँदा पनि धेरै बेरसम्म लगाइराख्ने, त्यसले गरिकन इन्फेक्सन चाहिँ उहाँहरूले अलिकता त्यसको बारेमा ज्ञान अलिक कम छ होइन। त्यसको लागि हामीले मेन्स्ट्रुअल हाइजिनको क्लासेस पनि लिएको थियौँ अस्ति केही महिना अगाडि स्कुलहरूमा। अब त्यो बेला पनि हामीले बुझ्दाखेरि पनि धेरैजनाको यो पार्टमा अलिकता कमी कमजोरी देखिन्छ, तर पहिलाभन्दा चाहिँ अलिकता इम्प्रुभमेन्ट चाहिँ छ। जस्तो पहिला अब कपडाहरू लाउँदा पनि अब धेरै घन्टासम्म लाउनेहरूले अहिले त्यसलाई अलिक कम गरेर सरसफाइमा ध्यान चाहिँ दिनुभएको छ।
अनि डाक्टर साहब, अहिले पनि धेरै ठाउँमा चाहिँ महिनावारी नाम लिँदाखेरि धेरैजना चाहिँ लजाउने गर्नुहुन्छ।
हजुर हजुर
जो अलिकति महिनावारीको कुरा आएपछि उहाँहरू लजाएर कुरा नसुन्ने पनि गर्नुहुन्छ। यो महिनावारीको नाम लिँदा नि लजाउनु पर्ने यस्ता कुराहरू यस्ता कहिलेसम्म चलिरहन्छ त?
हजुर
यो त एउटा खुलेर कुरा गर्नुपर्ने विषय, टपिक हो।
हजुर हजुर। यो एकदमै राम्रो कुरा सोध्नुभयो तपाईँले होइन। अब यो कुराको लागि बिचरा अब महिलाहरूलाई मात्र हामीले दोष दिन सक्दैनौँ, हाम्रो समाज नै यसको लागि पुरा जिम्मेवार छ जस्तो लाग्छ मलाई। किनभने अब 12-13 वर्षको बच्चाहरू महिनावारी हुँदाखेरिदेखि नै उनीहरूलाई यो कुरा भन्न हुँदैन है, तिमीले आफ्नो बुवा दाईहरूलाई भन्न हुँदैन, तिमीले प्याड किन्न जाँदा पनि लुकेर किन्नुपर्छ, कपडा पनि धोएर लाउँछौ भने लुकाएर सुकाउनुपर्छ भन्ने कुरा पहिलादेखि भनिआएको हुन्छ कि त्यो पार्टमा हाम्रो सोसाइटी नै अलिकता जिम्मेवार छ जस्तो लाग्छ। होइन, यो तिम्रो शरीरको नर्मल चिज हो होइन, यो भनेको तिम्रो एकदम नेचुरल प्रोसेस हो जुन हामीलाई भगवान्ले नै दिनुभएको छ, यसलाई तिमीले नराम्रो सोच्नै पर्दैन, खालि सरसफाइमा ध्यान दिनुपर्छ भनेर त्यो तरिकाले भन्यो भने चाहिँ यो पार्ट अलिकता बिस्तारै आफै घट्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
अनि डाक्टर साहब, साधारण भाषामा भन्दाखेरि चाहिँ महिनावारी भनेको के हो, कसरी बुझ्न सक्छौँ हामी?
हजुर हजुर। महिनावारी ए, महिनावारी भनेको चाहिँ जस्तो अब महिलाहरूको शरीरमा पाठेघरमा हरेक महिना 28 दिनदेखि 30 दिनको भित्र हुने एउटा प्रोसेस हो कि त्यसलाई हरेक महिना अब त्यो भित्रको एउटा लेयर हुन्छ, त्यो निस्केर महिनावारीको पाठेघरको मुखबाट निस्किने हुन्छ होइन।
हजुर।
अब उमेर पुगेका महिलाहरू प्रेग्नेन्ट हुने भनेको त्यही महिनावारीबाटै हुने हो भनेपछि अब त्यो त्यसरी सोचेर अब नर्मली सोच्दाखेरि चाहिँ यो फिमेलहरूको हरेक महिना हुने एउटा साइकल, नर्मल साइकल हो भनेर सोच्दा हुन्छ।
आदरणीय श्रोताहरू, कार्यक्रम हो डक्टर्स क्लिनिक र आजको कार्यक्रममा हामीसँग स्त्री तथा प्रसुती रोग विशेषज्ञ डाक्टर प्रीति यादव म्याम हुनुहुन्छ र तपाईँहरूले कुनै पनि महिला स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 051 53 0154, 051 53 0154मा सम्पर्क गरेर परामर्श पनि लिन सक्नुहुनेछ। र आजको विषयमा हामी महिनावारी सम्बन्धी कुराकानी उहाँसँग गरिरहेको छौँ अहिले। र अब थोरै हामी महिनावारीको बेलामा हुने समस्याको बारेमा डाक्टर साहबसँग चाहिँ छलफल गर्छौँ। डाक्टर साहब, महिनावारीको बेला कोही कोही दिदीबहिनीहरूलाई पेट दुख्ने पनि समस्या हुन्छ, यो किन हुने गर्दो रहेछ?
हजुर, महिनावारीको बेलामा पेट दुख्नु भनेको नर्मल कुरा मान्छौँ हामी होइन। त्यसको पनि दुई किसिम हुन्छ, दुई किसिमको महिनावारीको पेट दुखाइ हुन्छ। एउटा हामीले कन्जेस्टिभ भन्छौँ र स्प्याजमोडिक भन्छौँ कि त्यो एउटा टाइप्स भयो। अब महिनावारी हुँदाखेरि जुन महिना नर्मली ओभम, अब हाम्रो ल्याङ्ग्वेजमा भन्छ यो गाइनोकोलोजीको कुरा गर्दाखेरि चाहिँ हरेक महिना पाठेघरबाट अन्डा निस्किने हुन्छ, अन्डाशयबाट अन्डा निस्किने हुन्छ। त्यो निस्केको ओभुलेसन भइरहेको छ भने चाहिँ त्यो महिना पेट दुख्छ। त्यो चाहिँ पाठेघर खुम्चेर रगत निस्किने प्रोसेसमा दुखेको पेट दुखाइ हो होइन। त्यसको लागि आत्तिनु पर्दैन। तर यदि कसैको एकदमै धेरै पेट दुखिरहेको छ, उहाँले आफ्नो दिनचर्या नै गर्न सक्नु भएन होइन, या त एकदम ब्लिडिङ भइरहेछ, या सन्चो नहुने, उल्टी आउने, झोले आउला जस्तो भइरहेछ भने चाहिँ एकपल्ट डाक्टर गाइनेको डक्टरलाई भेटेर औषधिहरू लिनुपर्ने हुन्छ।
डाक्टर साहब, कोही कोहीले चाहिँ थोरै दुख्ने तर कसैले चाहिँ एकदमै मर्ने जस्तो गरे पनि दुखेको हुन्छ, यो फरक फरक दुखाइ हुन्छ।
हजुर हजुर हजुर
यस्तो बेलामा चाहिँ जुन दुखेको बेला चाहिँ त्यो असहनीय पीडा जुन हुन्छ त्यसलाई चाहिँ कसरी कम गर्न सकिन्छ?
हजुर हजुर हजुर। यसलाई अब मेन कम भनेको जेनरल मेथड पनि हुन्छ, जस्तो कि हट ब्याग पाउँछ बजारमा, तातो पानी हाल्ने ब्याग हुन्छ कि एउटा, हो त्यो ब्यागले पेटमा कम्मरमा सेक्यो भने त्यसले केही हदसम्म आराम हुन्छ।
हजुर।
अर्को चाहिँ एउटा दुईवटा योगा पोजहरू हुन्छ, जस्तो बसेर हामीले एउटा दुईवटा स्ट्रेचिङ एक्सर्साइजहरू हुन्छ, जुन महिनावारीको टाइममा गऱ्यो भने त्यसले महिनावारीको रगत अलिकता फ्लो गर्न सजिलो गर्छ, त्यसले गरिकन पनि यो महिनावारीको दुखाइ अलिक कम हुन्छ। अनि जस्तो हामीले भन्छौँ होइन, महिनावारी हुँदा रेस्ट गर्नुपर्छ भनिन्छ, तर अलिकति हल्का फुल्का एक्सर्साइज हिँडडुल गऱ्यो भने चाहिँ महिनावारीको दुखाइ अलिक कम हुन्छ जेनरली चाहिँ होइन। यतिले पनि कम भएन भने चाहिँ औषधिहरू नै सेवन गर्नुपर्ने हुन्छ।
डाक्टर साहब, यसै गरी अर्को समस्या चाहिँ महिनावारीको बेला चाहिँ कसैले चाहिँ थोरै रगत आउने, कालो रगत देखा पर्ने पनि समस्या एउटा हो, यो चाहिँ किन हुन्छ डाक्टर साहब?
हजुर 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 हजुर। अब पहिलो पहिलो महिनामा रक्तस्राव भइरहेछ अरे कसैको होइन, भर्खरको बच्चाहरू महिनावारी सुरु मात्र भएको छ भने उहाँहरूको केही वर्ष चाहिँ त्यस्तो हुन्छ कि हर्मोनल इस्युज हुन्छ, राम्ररी पाठेघर बनिसकेको हुँदैन, त्यो सबै चिजले गरिकन महिनावारी कम आउने र थोरै थोरै कालो, तपाईँले भने जस्तै कालो रगत आउने हुन्छ। त्यो भनेको सुरुवातको बेलामा हुने चिज हो, त्यसको लागि आत्तिनु पर्दैन।
त्यसमा चाहिँ त्यति चिन्ता लिनु पर्दैन।
पर्दैन, पर्दैन, त्यो बिस्तारै गरेर नर्मल हुन्छ।
डाक्टर साहब, धेरै जसो चाहिँ सुन्नमा यो पनि आउँछ कि महिनावारी समयमा भएन होइन, हुँदा पनि कहिले चाहिँ धेरै रगत हुने, यो चाहिँ कस्तो खाले समस्या हो?
हजुर हजुर। त्यो पनि अब यदि पहिलो भर्खर केही महिनामा महिनावारी सुरु भएको बच्चाहरूलाई भएको हो भने चाहिँ त्यसले आत्तिनु पर्दैन होइन। तर पछि गएर उमेर भएको महिलाहरूलाई पछि गएर महिनावारी धेरै हुने त्यस्तो समस्या देखिएको छ भने चाहिँ उहाँहरूको हामीले एउटा दुईवटा टेस्टहरू गरेर हेर्नुपर्ने हुन्छ होइन। भिडियो एक्सरे गरिकन पाठेघरमा के समस्या छ कि हेर्नुपर्ने हुन्छ। डाक्टर साहबहरूले चेक गरिकन चेक जाँच महिलाको चेक गर्नुहुन्छ, त्यसपछि अरू ब्लड टेस्टहरू पनि गरेर हेर्नुपर्ने हुन्छ। त्यसमा कुनै समस्या आएको छ भने त्यही हिसाबले औषधि चल्छ।
अब यहाँले काम गरिरहँदाखेरि चाहिँ त्यो भिडियो एक्सरे रगत जाँच गरेर हेर्दाखेरि चाहिँ पाइराख्नु भएको छ?
हजुर। अब सामान्यमा धेरै हेर्दाखेरि चाहिँ हामीले थाइरोइडको समस्या देख्छौँ अहिलेको जेनेरेसनमा होइन। थाइरोइडको समस्याले महिनावारीको गडबडी, अर्को चाहिँ पाठेघरमा भित्र मासु एडेनोमायोसिस हामीले भन्छौँ, त्यसले गरिकन पनि महिनावारी धेरै हुने होइन। त्यस्तै मासुहरू पलाएको हुन्छ पाठेघरमा, फाइब्रोइडहरू, त्यसले गरिकन महिनावारीको गडबडी हुने त्यस्तो देखेको छौँ।
डाक्टर डाक्टर साहब, एउटा अर्को थप कुरा तपाईँबाट जान्न चाहिँ यहाँनिर मन लाग्यो भने महिनावारीको बेला चाहिँ प्रयोग हुने जुन प्याड छ, यो प्याडको प्रचलन चाहिँ पहिलाको भन्दा कुन रूपमा देखिराख्नु भएको छ प्रयोग हुने सम्बन्धमा?
हजुर हजुर। अब पहिलाभन्दा मान्छेहरू अलिकता जागरुक पनि छन्। अब कपडा युज गर्दाखेरि धोएर सुकाउँदा घाममा सुकेन भने इन्फेक्सन भइराख्ने सोर्स भयो होइन। त्यसले गरिकन चाहिँ पहिलाभन्दा प्याडको युज अलिक बढेको छ जस्तो लाग्छ मलाई। अब त्यो त राम्रै कुरा भन्नु पऱ्यो त्यसको लागि, किनभने प्याड युज गर्दाखेरि कति ब्लड लस भयो भने पनि एउटा कुरा थाहा हुन्छ, अर्को कुरा कति कति टाइममा चेन्ज गर्ने भन्ने पनि आइडिया हुन्छ कि।
डाक्टर साहब, धेरैजना चाहिँ प्याडको प्रयोग गर्नुहुन्छ, तर प्याडको चाहिँ विसर्जन कसरी गर्ने, डिस्पोज कसरी गर्ने चाहिँ त्यति राम्रोसँग थाहा हुँदैन।
हजुर हजुर हजुर
कसरी गर्न सकिन्छ त एउटा उचित तरिकाले?
हजुर। त्यो चाहिँ अब एकदमै राम्रो कुरा गर्नुभयो तपाईँले होइन, किनभने प्याड भनेको जताततै फ्याल्ने कुरा हुँदैन, त्यो इन्फेक्सनको स्रोत हो होइन। जनावरहरूले खान सक्लान् या कतै फ्याल्दा किराहरू लाग्ने या त्यसबाट पनि अरूलाई सर्नेहरू हुनसक्छ। त्यही भएर यसलाई डिस्कार्ड गर्न चाहिँ कि त अब सबै प्याडहरू कलेक्ट गरिकन हामीले जलाइदिन सक्छौँ, या त हामीले सबै प्याडहरू युज गरेको प्याडलाई झोलामा हालेर डस्टबिनले नगरपालिकाले कुहिने र नकुहिने जसरी छुट्याउनु भएको छ, त्यसरी गरिकन हामी डिस्पोज गर्न सक्छौँ।
आदरणीय श्रोताहरू, कार्यक्रम यो डक्टर्स क्लिनिक र आजको कार्यक्रममा हामीसँग स्त्री तथा प्रसुती रोग विशेषज्ञ डाक्टर प्रीति यादव हुनुहुन्छ। अब यतिखेर कार्यक्रममा समय भएको छ एउटा छोटो व्यापारिक विश्रामको। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज।
Radio Saanvi 96.4.
अरे ऐसे त दुख बहुत एक बाट जिंदगी।
का भइल काका, काहे उदास बैठल बानी?
का कही बबी, दर्द के मारे बुझाता मुड़ी फाटता आ तोहरा काकियो के तबियत खराब बा। साफा दुनु बेकत परेशान हैरान हो गइल बानी सन। आ
ए काका, इतने बातलाई परेशान बानी? सीधे चल ना जाई Nepal Indo hospital.
Nepal Indo hospital आ काहे बबी, ओमे का का होला?
काहे कि नेपाल इन्डो हस्पिटल में विभिन्न विशेषज्ञ चिकित्सक द्वारा हरेक रोग के उपचार सरल आ सुपथ मूल्य में होखेला।
अच्छा बबी, आ उहाँ काठी काठी के सुविधा बा?
त सुनी काका, उहाँ मिले वाला सुविधा आ उपचार सब paralysis, brain haemorrhage, spine injury, spine tumour लगायत के नसा सम्बन्धी रोग के उपचार, मुटु, हाड जोड्ने, स्त्री तथा प्रसुती रोग सम्बन्धी उपचार, ओही तरे छाती तथा पेट, छाला, नाक, कान, घाँटी सम्बन्धी समस्या के उपचार सहज रूप में होखेला।
एतने कहाँ, उहाँ त फुल बडी चेकअप, आधुनिक आइसियु तथा NICU, ventilator, video x-ray, digital x-ray, ECG, echocardiography, C-arm machine लगायत के सेवा सब एके जगह मिलेला।
आई हॉस्पिटल कहाँ बा?
Nepal Indo hospital, Bhansar road, Rajat Jayanti चोक में बा।
आ सम्पर्क नम्बर 051 520075 आ 520077। नेपाल इन्डो हस्पिटल, 24 घण्टा अपने की सेवा में।
आफ्टर एसईई के पढ्ने?
खै के पढ्ने? एजुकेसनमा कन्फ्युजन, त्यसमाथि आजको प्रतिस्पर्धात्मक युग। What's about technical education?
Technical education.
स्वदेश वा विदेश, जहाँ कहीँ रोजगारीको लागि सही शिक्षा, प्राविधिक शिक्षा।
विगत 2 दशकदेखि सञ्चालित तराईकै बेस्ट टेक्निकल इन्स्टिट्युट BIT कलेजले नयाँ शैक्षिक सत्रका लागि अनलाइन र प्री रेजिस्ट्रेसन खुल्ला गरेको सहर्ष जानकारी गर्दछौँ।
वीरगञ्ज इन्स्टिच्युट अफ टेक्नोलोजी BIT मा diploma in civil engineering, diploma in computer engineering,
त्यस्तै diploma in electrical and electronic engineering र डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ अर्थात् 3 वर्षे सब इन्जिनियरिङ कोर्स। साथै महिला विद्यार्थीहरूका लागि विशेष scholarship.
For more details, Birgunj Institute of Technology, Chinimil आवास क्षेत्र अगाडि, वीरगञ्ज। फोन
051 52 80 20 र mobile number 9802946076।
Congratulations to all SEE graduates.
Birgunj Public College, the best way school in the region.
सन् 2018 र 19 को the best school of province 2 बाट सम्मानित, साथै प्रदेश नम्बर 2 कै एकमात्र ISO मान्यता प्राप्त कलेज हो वीरगञ्ज पब्लिक कलेज।
यसै शैक्षिक सत्र 2077 का लागि वीरगञ्ज पब्लिक कलेजले कक्षा 11 मा व्यवस्थापन संकायका लागि मर्निङ अनि डे सिफ्टमा भर्ना खोलेको जानकारी गराउँदछौँ।
साथै यही शैक्षिक सत्रबाट कम्प्युटर विषय पनि अध्यापन गराइनेछ।
एडमिसन फर्म र प्रोस्पेक्टस यही असार 17 गतेबाट वितरण भइरहेको छ।
प्रोस्पेक्टस फारम र थप जानकारीका लागि सम्पर्क Birgunj public college, main building, Panitanki 10, Birgunj. सम्पर्क नम्बर 051 53 21 98 र 051 69 10 85।
Birgunj Public College, the institute of management where professionals are born.
स्वस्थ रहौं, सुरक्षित रहौं, सचेत बनौं, संयमता अपनाऊ।
कोभिड-19 को महामारीबाट आफू पनि बचौं र अरूलाई पनि बचाउँ।
कोभिड-19 का लक्षणहरू रुगाखोकी लाग्नु, 104 डिग्री फेरेनहाइट भन्दा बढी ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु, घाँटी, टाउको तथा जिउ दुख्नु, निमोनिया हुनु।
कोभिड-19बाट बच्ने उपायहरू।
रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित साबुन पानीले मिची मिची 20 सेकेन्ड भन्दा बढी हात धुने,
अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, सामाजिक दूरीको पालना गर्ने,
खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, जङ्गली तथा घरेलु पशुपक्षीसँग सिधै सम्पर्क नगर्ने,
अन्डा तथा माछा मासु राम्ररी पकाएर मात्र खाने,
बालबालिका तथा किशोर किशोरीको मनोबल उच्च राखी सकारात्मक क्रियाकलापतर्फ प्रेरित गर्ने र फ्लूको जस्तो लक्षण देखिए नजिकको स्वास्थ्य संस्थामा गएर परीक्षण गराउने।
युवालय र इम्प्रुभिङ लाइफ्स इन नेपालको सहकार्यमा जनहितमा जारी सन्देश।
Admission open in +2 management.
Imperial College of Management proudly announces admission intake for the new academic year in grade 11.
हाम्रा विशेषताहरू:
सुविधा सम्पन्न भवन र उत्कृष्ट अनुभवी टिचर्सहरूको टिम भएको,
एयर कन्डिसन क्लास र लाइब्रेरीको सुविधा,
एक्सपर्टहरूद्वारा रेगुलर सेमिनार्स र स्किल डेभलपमेन्ट ट्रेनिङ, आफ्नै मल्टिफङ्सनल सेमिनार हल भएको, टाइम टु टाइम इन्डस्ट्रियल भिजिटको व्यवस्था,
जेहेन्दार विद्यार्थीहरूको लागि 100% सम्म स्कलरसिप,
ट्रान्सपोर्टेसन फेसिलिटीका साथै एक्स्ट्रा करिकुलर एक्टिभिटिज अनि स्पोर्ट्स फेसिलिटी भएको, सबैभन्दा महत्त्वपूर्ण विद्यार्थीहरूका लागि लाइफ इन्सुरेन्सको व्यवस्था।
विस्तृत जानकारीका लागि सम्पर्क
Imperial College of Management, Shripur 11, Gyanvatika स्कुलको पुरानो बिल्डिङ। सम्पर्क नम्बर 9811107101, 9845311114 र 9811273712। Imperial College of Management, creating royal mindset.
Marie Stopes Centre Birgunj के सूचना।
नेपाल सरकार से मान्यता प्राप्त मेरी स्टोप सेंटर वीरगंज में विगत लामा समय से प्रदान होते आ रहल सुरक्षित गर्भपतन, परिवार नियोजन और अन्य प्रजनन स्वास्थ्य सेवा के साथे मर्दाना लोग के खातिर भैक्सोटोमी और महिला लोग के खातिर मिनी लैब अस्थायी बंध्याकरण सेवा धमाधम हो रहल बा। अपन जरूरत अनुसार के सेवा लेके मौका के फायदा उठाई। ई सेवा आवे वाला पुष महीना के 10 गते तक मात्र संचालन होखे वाला बा।
सन्तान दबाब से ना, इच्छा से जन्माई।
मेरी स्टोप सेंटर वीरगंज। संपर्क नंबर 051525446। संपर्क नंबर फेरू एक बार 051525446।
विशेष जानकारी के खातिर मेरी साथी निशुल्क helpline 1143।
National Infotech College proudly announces admission open.
विगत 6 वर्षदेखि इन्जिनियरिङ र मेडिकलमा विद्यार्थीहरूको नाम निकाल्दै आउन सफल।
अनि उत्कृष्ट विद्यार्थीहरूको पहिलो गन्तव्य हो एनआई, किनभने यस क्षेत्रमै एक्सलेन्ट टिचर्स टिम भएको अनि टाइम टु टाइम काठमाडौँका ख्याति प्राप्त प्रोफेसर्सहरूद्वारा ट्रेनिङ र सेमिनार्सको व्यवस्था गर्दै आएको,
शान्त र विशेषत अनुशासनमा उत्कृष्ट उदाहरण बनेको, आफ्नै सुविधा सम्पन्न अत्याधुनिक भवन भएको,
Air condition lab, well equipped लाइब्रेरीका साथै आवश्यक पाठ्य पुस्तक कलेजले नै प्रदान गर्दै आएको,
ट्रान्सपोर्टेसन र स्पोर्ट्स फेसिलिटीका साथै 100% सम्म स्कलरसिपको व्यवस्था भएको यस नेसनल इन्फोटेक कलेजले गर्वका साथ नयाँ शैक्षिक सत्रका लागि कक्षा 11 मा एडमिसनको लागि अनलाइन प्री रेजिस्ट्रेसन खुल्ला गरेको छ।
प्री रेजिस्ट्रेसनका लागि नेसनल इन्फोटेक कलेजको फेसबुक पेजमा गई अनलाइन फर्म फिलअप गर्न सक्नुहुनेछ।
विस्तृत जानकारीका लागि सम्पर्क
National Infotech College, Kavi Shiromani Tol, Inner Bypass, Birgunj. Phone number 051417200।
NI, an exclusive college for science and technology. We offer highest standards of education with excellent results.
विकास निर्माण कार्यका लागि अब तपाईको साथमा पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड।
कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ।
तर अब तपाईको साथमा छ पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै bitumen distributor, paver finisher, pneumatic roller, motor grader, backhoe loader, soil compactor, tandem roller, transit mixer, excavator, hydra crane, boring गर्ने machine, concrete pump, diesel generator लगायतका सामग्री सुपथ अनि सहजै तपाईँकै ठाउँमा पाउन सक्नुहुन्छ।
दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा।
विस्तृत जानकारीका लागि सम्पर्क
PC Infratech Private Limited, Birgunj, Ramgadhuwa 24, dry port नजिकै। फोन नम्बर 9801809057 र 9804810730। पीसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा।
रेडियो सान्भी 96.4।
स्वागत छ यहाँहरूलाई यो छोटो व्यापारिक विश्रामपछि। कार्यक्रम हो डक्टर्स क्लिनिक र आजको कार्यक्रममा हामी स्त्री तथा प्रसुती रोग विशेषज्ञ डाक्टर प्रीति यादव म्यामसँग कुराकानी गरेका छौँ। आउनुहोस्, यो छोटो व्यापारिक विश्रामपछि पुनः उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यो छोटो व्यापारिक विश्रामपछि।
हस्, thank you.
डाक्टर साहब, अर्को महिला दिदीबहिनीहरूमा एउटा अर्को समस्या पनि यहाँ विद्यमान रहेको छ पहिलेदेखि, योनिबाट सेतो पानी आउने, यो कस्तो खाले समस्या हो डाक्टर साहब?
हजुर, यो खासै समस्या त होइन होइन, यो नर्मल भजाइनल डिस्चार्ज भन्छौँ हामी त्यसलाई। यदि सेतो नर्मल आइरहेछ, गनाउँदैन भने त्यो नर्मल डिस्चार्ज भयो। तर होइन, अब त्यही हरियो या रातो या गनाउने एकदम धेरै आइरहेछ भने चाहिँ त्यसलाई चाहिँ हामीले इन्फेक्सन मान्छौँ।
डाक्टर साहब, यो यस्तो हुनुको कारण चाहिँ के होला? के कारणले चाहिँ यसरी हुन्छ?
अनि जेनरली त अब हाम्रो के अरे महिलाहरूमा के हुन्छ भने एउटातिर डक्ट हुन्छ जहाँबाट यो डिस्चार्ज निस्किन्छ, त्यो नर्मल कुरा भयो। त त्यही चिज अब कुनै कीटाणुहरूले सङ्क्रमित गरिरहेको छ या सरसफाइमा ध्यान नदिएको भएर या पिसाबमा इन्फेक्सन, दिसामा इन्फेक्सन भएको महिलाहरू हुनुहुन्छ होइन, या महिनावारीको बेलामा पनि सरसफाइमा ध्यान छैन भने उहाँहरूमा हुने कीटाणुबाट सङ्क्रमित भएर इन्फेक्सन देखिन सक्छ।
डाक्टर साहब, यो यसरी यो समस्या जुन देखिन्छ योनिबाट सेतो पानी आउने, यसलाई औषधि बिना नै कस्तो सावधानी अपनायो भने यसलाई ठिक गर्न सकिन्छ?
हजुर हजुर। अब मेनली त दिनहुँ नुहाउनु पर्यो होइन, भित्री लुगाहरू दिनहुँ चेन्ज गर्नु पर्यो, पसिनाले भिजिराख्नु भएन। हेलो,
हजुर।
पसिनाले भिजिराख्नु भएन। त्यो सबै कुराहरूले अलिकता सावधानी पुर्याउनु भयो भने चाहिँ इन्फेक्सनको रिस्क अलिक कम हुन्छ।
डाक्टर साहब, यस्तो बेलामा भनिन्छ यो सेतो पानी आउनाले कमजोरी पनि हुन्छ होइन, यस्तो बेलामा चाहिँ कस्तो पोषण आहार लिनुपर्ने हुन्छ?
हजुर हजुर। पोषण आहार अब आफूले खाइरहेको खानामा अलिकता प्रोटिन र कार्बोहाइड्रेटको मात्रा बढाउनु पर्छ, जस्तो एउटा अन्डा या दुधहरू, फलफुल, सागसब्जी जुन चाहिँ नर्मली खाइराख्नु पर्ने हुन्छ, त्यतिले नै इनर्जी त पुगिहाल्छ।
डाक्टर साहब, यो तपाईँहरूनिर चाहिँ यस्तो महिला दिदीबहिनीहरू जो आउनुहुन्छ, उहाँहरू यस्तो समस्या लिएर आउँदाखेरि औषधि उपचारका जुन कुराहरू गरिन्छ, ती औषधि उपचारले चाहिँ ठिक गर्न चाहिँ कति समय लिन्छ?
हजुर हजुर। अब हेरी हेरी हुन्छ। यदि कसैलाई एकदम भर्खरै कुनै इन्फेक्सन भएको छ होइन, र त्यसमा पनि हामीलाई थाहा छ कुन कीटाणुले गरेको छ भन्ने थाहा हुन्छ भने उहाँहरूलाई चाहिँ स्पेसिफिक त्यही औषधि दिँदाखेरि त्यो कीटाणु 48 घन्टाभित्र कीटाणु नाश भएपछि उहाँलाई इन्फेक्सनबाट आराम भइहाल्छ। अब होइन, कुन इन्फेक्सनको स्रोत भनेर थाहा नहुँदाखेरि चाहिँ हामीले ब्रोड स्पेक्ट्रम एन्टिबायोटिकहरू चलाउनु पर्ने हुन्छ। त्यस्तो बिरामीलाई चाहिँ अलिकता बढी टाइम लाग्न सक्छ।
डाक्टर साहब, कहिलेकाहीँ महिला दिदीबहिनीहरू चाहिँ जाँचाउन जाँदाखेरि चाहिँ उहाँहरूको चाहिँ भिडियो एक्सरेको रिपोर्टमा चाहिँ पाठेघर चाहिँ बाक्लो भएको छ पनि यस्तो कुराहरू भनिन्छ, जसबाट उहाँहरू तर्सिने हुन्छ।
हजुर
यो पाठेघर बाक्लो हुनु भने कस्तो खाले समस्या हो?
हजुर। पाठेघर बाक्लो भनेको अब त्यसको हामीले साइज मेजर गर्ने हुन्छौँ होइन। पाठेघर त्यो रेडियोलोजिस्ट डाक्टर साहबहरूले चाहिँ भिडियो एक्सरे हेरिकन त्यहाँ साइज मेजर गरेर पठाउनुहुन्छ। अब यदि कुनै महिलाको बच्चा भइसकेको छ भने उहाँको त नर्मली नेचुरली त्यो पुरानै साइजमा त जाँदैन, 1-2 सेन्टिमिटरले पाठेघर अलिकता मोटाइ देखिन्छ। अब त्यो पनि तर पाठेघर भिडियो एक्सरेमा चाहिँ मोटाइ देखियो भनेर नै मेन्सन भएको हुन्छ, बल्की युट्रस भनेर भने हुन्छ। त्यसको लागि हामीले केही पनि गर्नु पर्दैन। तर होइन, एकदम धेरै बढेको छ, उहाँहरूलाई पिसाब गर्ने गाह्रो या पेट दुख्ने होइन, या जाँच्दाखेरि हामीले पेटमै छाम्छौँ भने तिनीहरूको चाहिँ उपचार गर्नुपर्ने हुन्छ।
डाक्टर साहब, कति महिला दिदीबहिनीहरू यो सोच्नुहुन्छ कि पाठेघर बाक्लो भएको छ, मोटो भइसकेको छ, अब चाहिँ पाठेघर नै अपरेसन गरेर फालिदिनुपर्छ।
हजुर
यो यस्तो समस्याहरू, यस्तो जिज्ञासाहरू तपाईँनिर आएको कतिको देखिराख्नु भएको छ?
हजुर। धेरै आउनुहुन्छ, धेरै आउनुहुन्छ। किनभने भिडियो एक्सरे गर्नु जाँदाखेरि अब महिला, विवाहित महिला धेरैजनाको चाहिँ पाठेघरको मोटाइ देखिन्छ, त्यो मेन्सन भएको पनि हुन्छ भिडियो एक्सरेमा, त्यसले गर्दा उहाँहरू आत्तिएर आउनुहुन्छ। तर हामीले चाहिँ मैले काउन्सिलिङ गरेर पठाउँछु कि यतिको लागि तपाईँ आत्तिनु पर्दैन, यो भनेको चाहिँ नर्मल कुरा हो। अब यसमा कुनै समस्या देखियो या यतिभन्दा बढेको छ भने मात्रै हामीले त्यो औषधि गर्छौँ भनेर सम्झाएर पठाउँछौँ।
अनि डाक्टर साहब, कति दिदीबहिनीहरू चाहिँ अब भनौँ न यता चित्त नबुझ्दाखेरि अथवा कता हो कता कुनै च्यानल काउन्सिलिङ नमिलेर हो, उहाँहरू चाहिँ भारत गएर पनि अपरेसन गराउनुहुन्छ र पाठेघर चाहिँ निकालेर चाहिँ फाल्नुहुन्छ, पछि एउटा छुट्टै किसिमको हुन्छ।
हजुर हजुर हजुर
यो पाठेघर चाहिँ बक्की उटेरसको लागि जुन भनौँ न एउटा मोटो हुन्छ, त्यसको लागि चाहिँ निकालेरै फाल्नु पर्दाखेरि कस्तो कस्तो असरहरू चाहिँ देखाउन सक्छ?
हजुर हजुर हजुर।
स्वास्थ्यमा?
असर त धेरै। मेन कुरा चाहिँ हामीले बिरामीलाई तपाईँले नगर्नुहोस्, यसो गर्नु पर्दैन भन्दा पनि हामीभन्दा हामीले पोजिटिभ काउन्सिलिङ गर्दाखेरि कोही कोही मान्छेहरूले नेगेटिभ काउन्सिलिङ गरिदिने हुन्छ, जसले चाहिँ होइन निकालिदिइहाल्नु न त क्यान्सर हुन्छ त्यस्तोसँग पनि भन्छन् मान्छेहरू होइन। त्यही भएर आत्तिएर उहाँहरूले अब अपरेसन गर्नुहुन्छ। कतिजनाले सानै बेला 25-26 वर्ष या 30 वर्षमा पनि पाठेघर फ्यालिदिनु भएको छ। त्यो गर्नु हुँदैन। यदि कुनै समस्या छैन भने सकभर पाठेघर ननिकालेको राम्रो, किनभने पाठेघर निकालिसकेपछि त्यसमा कतिजनालाई पेटमा अपरेसन गरेको ठाउँमै त्यहाँबाट मासुहरूको कतिजनाको पलाउने डर हुन्छ होइन, या कतिजनाको चाहिँ इन्फेक्सनको रेटहरू बढ्ने हुन्छ, कतिजनाको पाठेघर निकालेपछि पनि समस्याहरू देखिन्छन् कि इन्फेक्सनको रेटहरू बढेको देखिन्छ, या हर्मोनल प्रब्लम हुन्छ, हात खुट्टा झमझम हुने होइन, जिउ कमजोरी हुने हुन्छ। त्यो कुराले चाहिँ अलिकता नचाहिने बेलामा पाठेघर ननिकालेको बेस भन्छु म चाहिँ।
डाक्टर साहब, यस्तो एउटा समाजमा पनि देख्न पाइन्छ यी कुराहरू, जस्तै अब नेपालमा अपरेसन सम्भव भएन भने भारतको बोर्डर छेउतिर गएर चाहिँ अपरेसन गराउने, अनि त्यहाँबाट चाहिँ पछि फेरि आफ्नो घरतिर फर्किने, यो विषयमा के हेरिराख्नु भएको छ तपाईँले अहिलेसम्म?
हजुर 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 हजुर। होइन, जहाँ गराए पनि अब तपाईँले राम्रो ठाउँमा गराउनु पर्यो भन्छु म होइन। अब भारतमा पनि राम्रो राम्रो इन्स्टिट्युटहरू छन्, त्यहाँ गएर तपाईँले केही कुराको डिसाइड गर्न सक्नुहुन्छ भने धेरै राम्रो। तर कसैले भनेकै सुरुमा बुझ्दै नबुझेर अपरेसन गर्नुपर्छ भनेर चाहिँ जहाँ पाए त्यहीँ गएर नगर्नुहोस्, किनभने कारण नहुँदैखेरि पनि अपरेसन गरेको त कुनै पनि मान्छेको लागि राम्रो हुँदैन।
डाक्टर साहब, यो थोरै कुरा गरौँ हामी अब यो सिजरियन सेक्सनको, जुन आजभोलि चाहिँ अपरेसनहरू पनि बढी हुन थालेको छन्, यो आजभोलि चाहिँ त्यो बढी अपरेसन हुनुको चाहिँ कारण के हो डाक्टर साहब?
हजुर हजुर। अब मैले चाहिँ सकभर एकदम जरुरी बिरामीलाई मात्र अपरेसन गर्ने गरेको छु होइन, सकभर नर्मलै डेलिभरी गराउने प्रयास गर्छु बिरामीहरूको। तर कोही कोही बिरामी कस्तो हुन्छन् भने जस्तो बच्चा उल्टो भइदिएको, यो पहिलो बच्चा उल्टो भनौँ न, पहिलो बच्चा उल्टो भएको या पहिलो बच्चा तेर्सो बसेको, या बच्चाले पेटमा दिशा गरेको तर उहाँलाई व्यथा नलागिसकेको राम्ररी, या पानी एकदम कम, यति पानी कम कि बच्चा तल डिसेन्ट ओर्लिनै नसकोस्, त्यस्तो केसेसहरूमा चाहिँ हामीले अपरेसन गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ अब गर्नै पर्ने कारण या बच्चाको धड्कन एकदमै कम भइरहेछ, धड्कन राम्रो छैन, या आमाको रगत धेरै बगिरहेको छ, व्यथा लागेको छैन, त्यस्तो त्यस्तो पेसेन्टहरूमा चाहिँ हामीले अपरेसन गर्नुपर्ने हुन्छ होइन। अदरवाइज अरू बिरामी जसको डेट मात्र पुगेको छ, डेट कटेको छ भने चाहिँ उहाँहरूलाई हामीले पहिला व्यथा लगाउने औषधि चलाएर हेरेर यदि सबै नर्मल छ भने नर्मलै ट्राई गर्छौँ।
डाक्टर साहब, एकजना भनौँ न गर्भवती महिलाले चाहिँ एउटा आफ्नो जीवनकालमा चाहिँ अथवा भनौँ न त्यो एउटा उमेरमा चाहिँ समयमा चाहिँ कतिवटा चाहिँ सिजरियन सेक्सन उहाँले चाहिँ गर्न सक्नुहुन्छ?
हजुर। अब सिजेरियन सेक्सन गर्ने भन्ने पनि कति वर्षको ड्युरेसनमा गर्ने पनि डिफ्रेन्स हुन्छ। जस्तो अब हामीले नर्मली आइडियली 5 वर्षसम्म बच्चा नराख्नुहोस् होइन, अपरेसन गर्नुभएको छ भने एटलिस्ट 5 इयर्सको ब्रेक दिनुहोस्, आफ्नो जिउ पनि हिल हुन्छ भन्छौँ। तर अब कतिपय महिलाहरू चाहिँ 1-2 वर्षमा पनि प्रेग्नेन्ट भएर आउनुहुन्छ, कोही कोही 6 महिनामा पनि प्रेग्नेन्ट भएर आउनुहुन्छ। उहाँहरूको चाहिँ अझ पाठेघरको समस्या बढ्ने हुन्छ कि उहाँहरूले सकभर दुईवटाभन्दा बढी अपरेसन नगर्नु भन्छौँ हामीहरू।
डाक्टर साहब, अर्को एउटा सानो समस्या, त्यो कहिलेकाहीँ महिला दिदीबहिनीहरूमा चाहिँ पिसाब पोल्ने जुन समस्या पनि हुन्छ, पटक पटक देखिराखेको हुन्छ, यो पिसाब चाहिँ पोल्नुको चाहिँ कारण चाहिँ के होला?
हजुर हजुर हजुर। पिसाब पोल्नु मेन कारण पानीको कमी हुन्छ जिउमा होइन, महिला या पुरुष दुवैलाई। अर्को कुरा चाहिँ महिलाको पिसाबको नली सानो हुन्छ कि 4 सेन्टिमिटर हामी त्यो भन्छौँ, त्यसले गरिकन चाहिँ पिसाबको इन्फेक्सन पनि चाँडै सर्ने हुन्छ। महिलाको बच्चा हुने एरिया होइन सबै नजिक नजिक भएको भएर चाहिँ त्यसले गरिकन पनि इन्फेक्सनको रेट पुरुषभन्दा अलिक बढी हुन्छ महिलामा।
डाक्टर साहब, थोरै अर्को एउटा जिज्ञासा यहाँनिर चाहिँ हाम्रो श्रोताहरूले भन्नुभएको छ बुझिदिनलाई चाहिँ, कहिलेकाहीँ चाहिँ गर्भवती जाँच गराउँदाखेरि चाहिँ भिडियो एक्सरेमा चाहिँ बच्चा चाहिँ कहिले उल्टो छड्के भएको पनि देखिन्छ र त्यस्तो हुँदाखेरि चाहिँ त्यस्तो बेला चाहिँ अब बच्चालाई सोझो गर्ने औषधि पनि चलाउनु डाक्टर साहबहरू भन्नुहुन्छ।
हजुर हजुर हजुर
यो उल्टो हुँदाखेरि त्यस्तो केही नोक्सानी हुने र त्यो औषधि चलाएपछि पछि यो फेरि सोझो हुने यस्तो केही भनौँ न अहिले आविष्कारहरू भएको छन् अथवा के छन् यसमा?
हजुर हजुर हजुर। त्यस्तो त छ जस्तो मलाई लाग्दैन है। मेन कुरा 4 देखि 5 महिनामा धेरै बच्चा उल्टो नै हुन्छ, 100मा 96% बच्चा उल्टो हुन्छ। पछि खेल्दै गएर बच्चा तेर्सो भएर अनि सुल्टो हुने हुन्छ, त्यो बच्चाको पोजिसन त्यसरी नै बनेको हुन्छ होइन। अब कुनै कुनै पाठेघरमा अलिकता बनावटी प्रब्लम या बच्चामा पेट राम्रो नहुने या धेरै केही अप्ठ्यारोहरू भइकन बच्चा उल्टै रहन सक्छ होइन। तर हामीले अन्तिम लास्टमा एउटा भिडियो एक्सरे गरेर हेर्छौँ, त्यसमा बच्चाको के छ कन्डिसन त्यो हेरिकन डेलिभरीको मोड प्लान गर्ने हो। सुरुको औषधि जसले ट्रायल बेसिसमा पानी अलिकति बढाइदिन्छ भनिकन हामीले त्यो मेडिसिन दियो भने चाहिँ पानी बढेर बच्चा जसले उल्टो खान पनि हुँदैन। सुल्टो हुनु छ भने बच्चा घुमेर आफै सुल्टो हुन्छ।
धेरैजनालाई चिन्नुहुन्छ।
हजुर हजुर
तपाईँसँग हाम्रो श्रोताहरू जो अहिले प्रोग्राम सुनिराख्नु भएको छ, तपाईँसँग कसैले सेवा लिन चाहनुभयो भने तपाईँले कहाँ भेट्न सक्नुहुन्छ उहाँहरू?
हजुर हजुर हजुर। म श्रीराम हस्पिटलमा कार्यरत छु। 10 तल्ला बिल्डिङ, यो बिर्ताको 10 तल्ला बिल्डिङको जस्ट साइडमै छ। तपाईँहरूले त्यहाँ आएर मलाई बिहानदेखि बेलुकासम्म एनी टाइम भेट्न सक्नुहुन्छ।
भनेपछि त्यस्तो कुनै बिदाको दिनहरू, शनिबारको दिनहरू चाहिँ के हुन्छ डाक्टर साहब?
होइन, हाम्रो इमर्जेन्सी खुलेको हुन्छ। तपाईँहरू त्यसरी केही छ भने आएर भेट्दा हुन्छ।
डाक्टर साहब, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा रेडियो सान्भी सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
अहिले पनि कोरोनाको सङ्क्रमण छँदैछ होइन, बजारहरू खुलिसकेको छ, त्यही पनि हामी सबैलाई गाह्रो छ मास्क लगाएर हिँड्नलाई, सास फेर्न धेरै गाह्रो भएको छ। त्यही पनि आफ्नो परिवारको सुरक्षाको लागि सबैजनाले मास्क लगाइदिनुहोस्, हात धोइदिनुहोस् होइन। र गर्भवती महिलाहरूलाई अहिले अब धेरै 6-7 महिना उहाँहरूले राम्ररी औषधि उपचार गर्न पाउनु भएको छैन भने पनि एकपल्ट अस्पतालमा ल्याएर एटलिस्ट एउटा भिडियो एक्सरे र चाहिने ब्लड टेस्ट र चाहिने औषधिहरूको चाहिँ व्यवस्था गराउनु होला भनेर रिक्वेस्ट गर्न चाहन्छु।
हस् त, अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you very much. हस्।